बाथरुम छिर्छु। साथीहरू यतै हो, हामीले कपडा धुने। अनि यहाँ छ रहेछ बाबुको, अनि म तिनीहरू त्यहाँ राख्छु। अनि त्यसपछि के के छ खै यिनीहरू मात्रै खै अरू खै त अघिको त्यो तिम्रो त्यो उसमा थियो त तिमीले लगाएको प्यान्ट खै? ओके साथीहरू, मैले चाहिँ कपडाहरू पनि सबै अघि धोएर पनि मैले सुकाइसकेको छु। म यहाँ देखाउन चाहन्छु है कपडाहरू सब। यहाँको राजाहरूले खाइरहेको आमामामा नै आकान्छ बच्चा सोच्यो पुरा सादामा खाइरहेको छ मामी चाउमिन होइन? मिठो छ कि नै? मिठै रहेछ, भोक मिठो कि पर्दैन। Hello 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 hello, good morning सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, स्वस्थ तन्दुरुस्त छु अनि मन खुसी छ। यो चाहिँ सबै परमेश्वरको अनुग्रहले हो। एकदम खुसी छु, परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू पनि जहाँ हुनुहुन्छ त्यहाँ स्वस्थ तन्दुरुस्त रहनुहोला। र एउटा कुरा चाहिँ यो ब्लग स्टार्ट गर्दै गर्दा मैले यो ब्लगमा बोल्नै पर्ने हुन्छ। मेरो एकजना वाइटीको साथी, युट्युबको साथी है, उनको चाहिँ डेफसान भएको रहेछ। एकदम यस्तो ब्याड लक भइरहेछ, म एकदम त्यसमा स्याड फिल भइरहेछ मलाई होइन। त्यसको चाहिँ म सेक्रेटमै राख्न चाहन्छु। कुनै दिन म देखाउँछु त्यो को हो अनि कहिले कसरी भनेर, सबै डिटेलहरू थाहा नभए पनि को हो भनेर चाहिँ म नाम तपाईँहरूलाई चाहिँ भन्ने छु। त्यसले एकदम स्याड फिल बनाइरहेको छ है। अनि अहिले म लगत्तै अब बाबुको कपडाहरू अनि त्यसपछि मेरो कपडाहरू धुनको लागि चाहिँ म रेडी भइसकेँ। अब म एकछिन बाथरुम छिर्छु होला है त साथीहरू। ओके ए भन, तिम्रो कपडाहरू खै धुने? त्यो बिजा छस्, त्यो बिजाइसकेका छस्, कहाँ छन् धुने कपडाहरू? कहाँ छ क्या तिम्रो त्यो शरीरको कपडाहरू त अघि फेरेको कपडाहरू बाथरुममा छ। त्यो धुने कपडाहरू सबै निकाल, कहाँ छन् जा? के हुन्छ म धुन्छु, त्यो केही फरक पर्दैन। तिमीहरू के बनाउने बनाऊ। त्यो धुने कपडाहरू सबै निकालिस् है कान्छ है, त्यो धुने कपडाहरू सबै निकालिस् अनि म धुन्छु। के के छ सब निकालिस्, म बाथरुम छिर्छु। साथीहरू यतै हो, हामीले कपडा धुने। अनि यहाँ छ रहेछ बाबुको, अनि म तिनीहरू त्यहाँ राख्छु। अनि त्यसपछि के के छ खै यिनीहरू मात्रै खै अरू खै त अघिको त्यो तिम्रो त्यो उसमा थियो त तिमीले लगाएको प्यान्ट खै? ए त्यही छ, यति मात्रै? अरू खै त छैन? ड्रेसहरू खै त? खैले यिनीहरू पनि धुन्छु म। छिटोले क्या जसको भए पनि त धुने त होला नि यो त। खै निकाल अरू अरू ड्रेसहरू खै, म धोइदिन्छु। अनि केटाकेटीहरूले आफूले धुन सक्दैन, त्यो दिदीले चाहिँ धुन्छ, त्यो उसको भाइले चाहिँ धुन सक्दैन। अनि त्यसले त्यही हो, यो मात्रै खै त वर्षाले त आफै धुन्छ होला। हुन्छ, अब चाहिँ यति भयो धुने कपडाहरू। अनि तिनीहरू चाहिँ म सब धुन्छु होला। पानी यहाँ आउँछ, पानी चाहिँ एकदम प्रशस्त छ है साथीहरू। यहाँ हामी बस्ने रुममा अनि यतातिर चाहिँ ऊ छ के अरे बेसन, अनि यहाँ ऐना, ब्रसहरू, अनि यतातिर चाहिँ हाम्रो टोयलेट है। अनि यहाँनिर चुठ्यान, सबै कुराहरू व्यवस्थित छ। अनि यता तिनी बाबुहरू बस्ने रुम यही। अनि यहाँ एकजना अर्को दिदीहरू बस्नुहुन्छ, हामी यता यो रुममा हामी बस्छौँ। अनि दामी छ बस्ने कोठा चाहिँ, एक गजब छ है साथीहरू। अनि यहाँ चाहिँ पुरै सुकटी सुकुटी, यो चाहिँ उसको टमाटर है। यो पछि अफ सिजनमा खानलाई के अचार खानलाई अनि तरकारी खानलाई रेडी गरेर आमाले रेडी बनाएर राख्नु भएको छ। यहाँ अर्को दिदीहरूको पनि यता हो अनि आमाको यताको, त्यही भएर ए यिनीहरू दुईजना साथी। अनि अर्को दुई दिदीले फेरि माथि टिकटक बनाउँदैछ। अनि मेरो चप्पल तिनीहरू लगे जस्तो लागिरहेछ। कान्छे वर्षा, मेरो चप्पल तिमीहरू लग्या हो? खै त मेरो चप्पल? ए यहाँ रहेछ त यो चप्पल। अँ केही फरक पर्दैन। यो चप्पल पनि कम्ता कालो भइसकेको छ है, कालै कालो छ जस्तो भए पनि ठिकै छ। अनि सरफ साबुन यहाँ छ, सायद सरफ मात्रै चाहिन्छ होला, साबुन चाहिँ चाहिँदैन। मोबाइल नहेरेछ है, ए माथि गएछ। अफ गर्नु न दाजुलाई। यिनीहरूले सरफ यहीँ छोडेर यो आफूले धुने बेला मात्रै ल्याउनु छैन, यहीँ छोडेको छ। ल ओके, यहाँ पानी त यहीँ रहेछ, यहाँ सरफ हाल्छु। अनि त्यसपछि सबै कपडालाई चाहिँ गाजो आयो, एउटा दुईवटा तिनवटा चार पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11 12वटा। मैलो त। साथीहरू मैले चाउमिन बोइल गरिसकेँ। अब यो चाहिँ मैले त्यो नानी बाबुहरूको लागि अनि हामी सबैजनाको लागि यो आजको खाजा चाहिँ यही हो। अनि आमा पनि हुनुहुन्छ। अनि मैले त्यतातिर चाहिँ कराही बसालिसकेको छु, यो बोइल गरिसकेँ। अनि गजबसँग बोइल भएछ, एकदम आनन्दसँग बोइल भएछ। अरू केही छैन यसमा राख्ने कुराहरू, सादा बनाएर खाने है। ओके, म चाहिँ अहिले टक्क लगाएर चाहिँ खाजा बनाउँदैछु। भोक लाग्छ कि नै? अनि यो हेरेर चाहिँ मुखमा ठुक आउँछ कि नै? के हुने रहेछ र ठुक आउँदैन? हँ, कस्तो भइरहेछ? यहाँ नास्ता बनाउँदैछु म। अनि के हो यार, पानी सुकिने के हो? चित्रे चित्रे गर्छ त। ए त्यहाँ अलिअलि ऊ रहेछ नि चाउमिन, त्यही भएर म चाहिँ नयाँ आइटमबाट बनाउँदैछु। त्यहाँ जिरा हालिसकेँ अनि यो प्याज पनि नहालिदिएको मैले है। आइडिया चाहिँ हेरेको यो दुई पटक बनाएर भुट्नु पर्ला जस्तो छ। यहाँको राजाहरूले खाइरहेको आमामामा नै नि कान्छ बच्चा सोच्यो पुरा सादामा खाइरहेको छ मामी चाउमिन होइन? मिठो छ कि नै? छ। अह मिठो भइरहेछ अरे। हुन त भोक लाग्यो भने जे कुरा पनि मिठो हुन्छ। कोको ल लेप्काइ लेप्काइ खाऊ। नराजी माउ ए माउ। हामी नेपाली खाना खाँदैछौँ। यसमा न प्याज छ, न लसुन, न कलर सस केही छैन, र पनि हामी लेप्काइ लेप्काइ खाइरहेछौँ। मिठै रहेछ, भोक मिठो कि प्रसन्न। साथीहरू हामीले खाजा खाइसक्यौँ। हाम्रो चाहिँ आजको अर्ग्यानिक लोकालिटी हिसाबले खाइयो आज, एकदम हातले लेप्काइ लेप्काइ है। अनि त्यही हो आज चाहिँ। त्यहाँ ब्रेक छैन, ब्रेक छैन त्यहाँ। बाहिर त्यो सब बाहिर हाल। अहिले त्यो ढिलो भित्र गयो भने राम्रो हुन्न, त्यो बाहिरै राख आज, अनि त्यसपछि बाहिर त्यो हिलो सुकिसकेपछि भित्र लग्ने है। ना नमारै छिटो, त्यो यहाँ आइन, यहाँ आइन, अहिले पर राख, पारी पारी। त्यहाँ ताहोर कान्छ होर्नेमा आएको। आमामामा कत्रो कपाल भन्दा ठुलो राखेको छ त त्यहाँ त। आमामामा आङभन्दा ताङ ठुलो। नचल कान्छ, नचल नचल नचल, चल्ने होइन, टाउको फुट्ला। ओके, मेरो पछि पछि हिँड्या छ हिँड्या छ, लखर लखर गर्या छ गर्या छ, होइन यो को हो? हाँ ल ओके साथीहरू, मैले चाहिँ कपडाहरू पनि सबै अघि धोएर पनि मैले सुकाइसकेको छु। म यहाँ देखाउन चाहन्छु है कपडाहरू सब। यिनी सेतो कपडाहरू चाहिँ होइन, यो एउटा रातो चाहिँ मैले धोएको, अनि यिनीहरू चाहिँ होइन, यिनीहरू चाहिँ हो, अनि त्यसपछि यताको चाहिँ हो। म पनि कपडा धुनेमा चाहिँ मरत नै छु कि मरत, एकदम छिटो छिटो धोइदिएको। क्या स्मेल आइरहेछ सर्फको। यिनीहरू सब मैले धोएको। सुकुती, यो चाहिँ गोलभेडाको। हाम्रो छिमेकीहरू आजको काम यही हो, सबै कपडाहरू सुकुती गर्दैछु। फोन हो र।
नै चाहिँ पाजै नै माकान्छ, नै चाहिँ पाजै नै मा, पाजै नै मा काउँ दाजु दाइ नै मा काउँ गरेर आएको। आऊ, आऊ, आऊ छ्याजै नि है, आऊ छ्याजै नि।
कस्तो?
त्यो आफ्नो हजुरआमालाई त्यस्तो भन्छ, के बोले हो त्यो, के बोले? ओके साथीहरू, आजको लागि ब्लग यति नै हो। आजको दिनभरिको क्रियाकलापहरू यही नै थियो। ब्लगलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरू सबैजनाको जय होस्। बाँकी कुरा अर्को ब्लगमा भेटौँला। आजलाई यति। ल ब्लग गाँजेको नै लिनेमा नै मालेर ब्लग गाँजेको न खिची गुवा नै लिने, अरू बेला नै मालेर। बाँकी कुरा अर्को नेक्स्ट ब्लगमा। बाई।